सलल बग्दा तिनाउ खोला, सलल बग्दा तिनाउ खोला, सम्झना झलल मायाको, सम्झना झलल मायाको, ए सम्झना झलल मायाको, ए वर्षै र दिनको तिजै आउँदा, ए वर्षै र दिनको तिजै आउँदा, ए तिर्खा कलल मायाको, ए तिर्खा कलल मायाको, ए तिर्खा कलल मायाको।
हे तिजैको भाका गाउँथ्यौ हामी, तिजैको भाका गाउँथ्यौ हामी, सँगसँगै आडैमा बसेर, सँगसँगै आडैमा बसेर, मादलको तालमा नाच्थ्यौ गाउँथ्यौ, मादलको तालमा नाच्थ्यौ गाउँथ्यौ, हामी दुई मायामा फसेर, हामी दुई मायामा फसेर, हामी दुई मायामा फसेर।
चैट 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 चैट। नमस्कार, म महेश बोहराको स्कट अनलाइनमा र तपाईँहरू यति बेला स्कट नेपाल अनलाइनमा हामीलाई लाइभ हेरिरहनु भएको छ र तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ, मैले माथि उल्लेख पनि गरेको छु, लोक तथा दोहोरी गायक हाम्रो दीपक दर्लामी मगर हुनुहुन्छ भने बबी थापा मालती पनि हामीसँगै हुनुहुन्छ। उहाँसँग आज हामी अन्तरङ्ग कुराकानी गर्छौँ। म प्रस्तुता महेश स्क्रिनमा देखिएन किनभने तपाईँले मलाई सदाजसो देखिरहनुहुन्छ, त्यस भएको हिसाबले पनि। र आज हामी उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। तपाईँको कुनै पनि त्यस्तो सल्लाह सुझाव प्रतिक्रिया छन् भने हामीलाई तल कमेन्ट बक्समा उल्लेख गरिदिन सक्नुहुन्छ। यो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ र सँगसँगै उहाँहरूसँग कुनै प्रश्नहरू छन् भने पनि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु भयो भने हामी ती कमेन्टहरू पनि लिनेछौँ। अब भने ढिलै नगरिकन स्वागत गरौँ आजका हाम्रा अतिथि पाहुना हुनुहुन्छ दीपक दर्लामी मगर, जो सञ्चारकर्मी पनि हुनुहुन्छ र लोक तथा दोहोरी गायक पनि हो। त्यसै गरी बबी हुनुहुन्छ, उहाँ पनि सञ्चारकर्मी तथा लोकदोहोरी गायिका हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ स्कट नेपाल अनलाइनमा।
नमस्ते, धेरै धन्यवाद महेशजी।
हजुर,
नमस्ते, धन्यवाद हाम्रो महेशजीलाई पनि।
आरामै हुनुहुन्छ दुवैजना?
एकदमै, म एकदमै आरामै छु।
एकदमै, म पनि एकदमै आरामै छु।
अनि दिनचर्याहरू कसरी बिताइरहनु भएको छ?
दिनचर्या त अब तपाईँको विशेष गरी चाहिँ यो तिज आउँदैछ होइन, नजिकै छ। अब हाम्रो अब दिदी बहिनीको तिज भनिन्छ भन्न त, तर चाहिँ सबै अब महिला पुरुष बराबरी छ अहिले चाहिँ। यो तिज नजिकै गर्दा चाहिँ हाम्रो बबीजी र मेरो एल्बम, संयुक्त एल्बम भन्दा पनि उहाँ बबीकै एल्बम भनौँ होइन, उहाँको एल्बममा मैले गाएको छु, त्यसैकै प्रचार प्रसारमा छु म चाहिँ। र
अनि बबीजीको दिनचर्या?
मेरो पनि दिनचर्या त्यस्तो विशेष त्यस्तो विशेष चाहिँ खालको त छैन है। अब त्यही नै हो, नजिकै छ तिज चाहिँ होइन, हरितालिका तिज अब नारीहरूको महान पर्व भनिन्छ होइन।
हजुर,
यो तिज चाहिँ नजिकै गरेको छ र यसैको तयारी भइरहेको छ र तिजको अवसर पारेर चाहिँ हामीले चाहिँ एउटा तिजको गीत चाहिँ सम्झना झलला एल्बम रहेको छ, त्यो गीत चाहिँ हामीले बजारमा ल्याएका छौँ। र अनि यस्तै तिजहरूको तयारी अब कसरी अब तिजलाई सेलिब्रेसन गर्ने, कसरी मनाउने, त्यसै विषयमा चाहिँ म चाहिँ व्यस्त रहेको छु।
व्यस्त हुनुहुन्छ होइन, दुवैजना चाहिँ त्यसको प्रमोसनमा लागिरहनु भएको छ।
त्यसैको प्रमोसनमा एकदमै।
एकदमै।
अब दीपक पनि सञ्चारकर्मी, हाम्रो बबी पनि सञ्चारकर्मी हो।
2066 भनेपछि लगभग 7 वर्ष भयो भने, 7 वर्ष भयो।
भनेपछि हाम्रो बबी चाहिँ यतै जन्मिनु भयो, हुर्किनु भयो होइन?
यतै जन्मिएँ भन्दा पनि म चाहिँ नेपालमा जन्मिया होइन है, त्यही भएर पनि
ए ए ए उहाँ अन्तर्राष्ट्रिय स्तरको मान्छे होइन?
त्यही त है। अनि म यहाँ चाहिँ जन्मिएन र चाहिँ बसोबास चाहिँ म यतै नै छ मेरो।
कहाँ जन्मनु भएको तपाईँको?
मेरो चाहिँ जन्म चाहिँ नेपालमा होइन, तपाईँले भन्नुभयो इन्टरनेसनल भनेर चाहिँ होइन, म चाहिँ इन्डिया जन्मेको होइन, दिल्ली जन्मेको,
हामीलाई पनि त्यस्तै लागिरहेको थियो सायद।
इन्डियामै जन्मे जस्तो लागिरहेको थियो भने।
हो।
इन्डिया जन्मेको होइन। अनि त्यहाँ मेरो धेरै त बस्नु त परेन होइन।
हजुर।
म चाहिँ मेरो जन्म चाहिँ भारतमा भयो होइन, र मेरो जन्मपछिको बसाइ चाहिँ मेरो नेपालमै भएको छ।
जहाँ जन्मे पनि हामी आफ्नो देशलाई चाहिँ माया गर्नुपर्छ भन्ने मात्रै हो।
माया गर्छु।
अब दिपकजीको त धेरै गीत सङ्गीतहरू बजारमा आएका छन् होइन?
हजुर, मेरो आफ्नै म आफैले गाएको स्वर भरेको चाहिँ मेरो 5वटा एल्बम हो।
हजुर।
अनि चाहिँ मैले चाहिँ अब शब्द लेख्ने, शब्द लेखनलाई चाहिँ निरन्तरता दिइराखेको छु होइन। त्यो चाहिँ गरेर चाहिँ लगभग 17-18वटा
अब
मेरो चाहिँ त्यसमा चाहिँ सम्बन्ध छ होइन तिथिसँग।
अनि त्यसमध्ये पनि सुरुको गीत गर्दाको अनुभव के छ दिपकजी, बताइदिनुहोस्।
मैले सुरुमा बदलिँदै गयो एल्बम गरेको थिएँ, जुन गीतलाई चाहिँ धेरै दर्शक श्रोताले चाहिँ रुचाउनु भएको थियो।
हजुर।
म आफै त्यो गीत गर्ने बेलामा चाहिँ त्यति सङ्गीतको बारेमा ज्ञान थिएन होइन, तर पनि साथीभाइको चाहिँ ललैमा या साथीभाइको सङ्गतले गर्दा चाहिँ त्यो एल्बम गरेको थिएँ।
हजुर।
तर चाहिँ त्यो गीत चाहिँ एकदमै मैले नसोचेको दर्शक श्रोताले रुचाइदिनु भयो, माया गरिदिनु भयो। त्यही गीतले चाहिँ मलाई धेरै दर्शक श्रोताले चिन्नुहुन्छ। बदलिँदै गयो, म रोएर के भयो, कराएर के भयो, आखिर तिमी पराए के भयो, जुन गीतमा चाहिँ विधान कार्कीले चाहिँ सङ्गीत गर्नुभएको छ। आदरणीय मेरो मित्र हुनुहुन्छ, सङ्गीत क्षेत्रको एउटा मेरो पाटो, एउटा भाग हो, म सधैँ उहाँलाई सम्झन्छु विधान कार्की।
हजुर।
अनि हाम्रो एकदम चर्चित गायक हुनुहुन्छ, सङ्कलक, शब्द सङ्कलक हुनुहुन्छ हाम्रो अर्जुन खड्काले चाहिँ हाम्रो त्यसमा शब्द भर्नु भएको थियो।
हजुर।
त्यति बेलाको अनुभव चाहिँ मेरो के छ भन्दाखेरि म त्यो मिडियामा भएकै कारणले गर्दा चाहिँ हाम्रो साथीहरूसँग, विधानजीहरूसँग, कलाकारहरूसँग चाहिँ मेरो सङ्गत भयो, सम्बन्ध भयो। त्यही कारणले गर्दा चाहिँ मलाई चाहिँ गीत रेकर्ड गर्नुको लागि त्यस्तो अरूलाई जस्तो गाह्रो होइन, गाह्रो अप्ठ्यारो चाहिँ त्यस्तो भएन मलाई। त्यति बेला चाहिँ अर्जुनजीले, विधानजीले धेरै सहयोग गर्नुभएको थियो।
अनि हाम्रो बबी त अहिले भर्खरै लाग्नु भएको छ, यहाँलाई गाह्रो हो कि?
म चाहिँ अब सुरु सुरुमा हरेक कामहरू चाहिँ अप्ठ्यारो नै हुन्छ होइन, गाह्रो पनि हुन्छ र गर्दै जाँदाखेरि चाहिँ सजिलो हुने हो।
हो। हजुर। हो।
मेरो पनि अब सुरुमा काम गर्नुपर्दा र सुरुमा मैले चाहिँ अब यो गायन क्षेत्रमा प्रवेश गर्नु पर्दाखेरि चाहिँ मलाई अलिकति दुःख पनि झेल्नु पर्यो होइन। र जब हामीले एउटा दुःख गर्छौँ त अनि सुख प्राप्त हुन्छ होइन। अनि त्यही भएर पनि मैले चाहिँ त्यो दुःखलाई चाहिँ मैले चाहिँ त्यो समस्यालाई चाहिँ म चाहिँ सजिलैसँग चाहिँ समाधानको रूपमा लिएर चाहिँ म अगाडि बढ्न खोजिरहेँ होइन।
हजुर।
र आज अगाडि बढेर पनि आज फेरि पनि यहाँहरूको माझमा चाहिँ मैले एउटा अर्को निकै नै राम्रो बनेको छ हाम्रो तिजको गीत, त्यो गीत ल्याएको छु। र सुरुमा चाहिँ मैले मेरो गीत चाहिँ होइन, गीत गर्दाखेरि चाहिँ एकदमै गाह्रो भयो।
कुन के मानेमा गाह्रो भएको थियो यहाँलाई?
अब केमा गाह्रो भन्दाखेरि चाहिँ अब गीत अब सुरुमै एउटा गायिका होइन, अब सुरुमै एउटा अनुभव कस्तो होला के होला अलिकति मनमा पनि उत्सुकता छाइरहेको थियो होइन।
हजुर हजुर। हजुर।
अनि जब म एउटा त्यो गीतको लागि भनेर चाहिँ म गएको थिएँ, अनि त्यहाँ गइसकेपछि चाहिँ मलाई के भयो भन्दाखेरि चाहिँ अब त्यहाँनिर चाहिँ मलाई पहिलाको त्यो कुराहरू चाहिँ मलाई त्यो कुरा भन्दा पनि त्यो गीतहरू चाहिँ जुन म गीत गाउन जान्छु भनेर चाहिँ गएको थिएँ होइन।
हजुर।
अनि त्यो टाइममा चाहिँ मलाई कस्तो भयो भन्दाखेरि चाहिँ जुन गीतको लागि म तयारीको साथ गएको थिएँ त्यो गीत चाहिँ मैले गाउन पाएन, त्यो चाहिँ अलिकति असन्तुष्टि छु है म है।
हजुर।
त्यसपछि त्यही पनि ठिकै छ भनेर चाहिँ मैले अर्को गीत चाहिँ मैले पाएँ होइन।
हजुर।
त्यो नै मेरो लागि ठुलो कुरो हो होइन, मेरो पहिलो गायन होइन, मेरो पहिलो एउटा पाइला भनौँ न, त्यो मैले चाहिँ सहजै स्वीकारेर चाहिँ मैले अर्को गीत गर्नु पर्यो, जुन गीतको लागि तयारी भनेर गएको थिएँ, बाँकी अर्को गीत गाउनु पर्यो।
हजुर।
त्यसैमा सन्तुष्टि जनाएर चाहिँ मैले गाएको छु। र गाह्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ म त्यो गीत गाउन जानुभन्दा अगाडि नै म चाहिँ अलिकति मेरो स्वास्थ्य चाहिँ अलिकति राम्रो थिएन, म बिरामी थिएँ भन्नु पर्यो होइन।
हजुर हजुर।
बिरामी थिएँ, बिरामीमै गएँ म होइन, बिरामीमै गएँ र फेरि बिरामीमै आउनु पर्यो।
हजुर।
र त्यसमाथि पनि मलाई एकदमै चित्त नबुझेको र अलिकति समस्या भनेको चाहिँ जुन गीतको लागि म गएको थिएँ त्यो गीत मैले प्राप्त गर्न सकिनँ र अर्को गीत गाउनु पर्यो। समस्या भनेको त्यही नै हो मेरो लागि।
हाम्रो बबी बोलिरहँदा दिपकलाई दिक्क लागेको त होइन?
होइन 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 होइन, एकदम एकदम होइन, बोल्दैन भन्दै हुनुहुन्थ्यो यहाँले, यस्तो मिठो बोल्नुभयो कि मलाई आनन्द आइरहेछ।
कति धेरै बढी बोले भन्नुभएको छ होला। होइन, यस्तो हो नि त महेशजी, होइन
तपाईँ त पारखी हो क्या उहाँको?
त्यही त
यस्तो हो नि त महेशजी, अब हाम्रो चर्चित गायक अब दिपक दर्लामी साथमा हुनुहुन्छ अनि साथमा हुँदाखेरि म यति बोल्दैन होला र सब
हो, म
त्यही भएर पनि होला।
उहाँकै।
त्यही त, म दुईवटैसँग, हाम्रो दिपकजीसँग पनि सँगै काम गरेको छु होइन, बबीसँग पनि सँगै काम गरेको छु, फरक फरक मिडियामा, तर दुईजना एकै निकै के मिलनसार होइन, एकदमै हँसिलो मान्छे हुनुहुन्छ, म आफूले बुझेको। हाम्रो केही साथीहरूले कमेन्ट गर्नुभएको छ, अर्घाखाँचीको मान्छेहरूले राम्रो गीत गाउँछन् रे होइन। हाम्रो खनाल माइला हुनुहुन्छ, उहाँले एउटा तिज गीत गाइदिनुहोस् न भन्नुभयो।
अर्घाखाँचीको खनाल माइलाजीलाई चाहिँ मेरो नमस्कार, हामी दुवैजनाको तर्फबाट।
ओके, नमस्कार।
अर्घाखाँचीकै होला सायद, त्यही भएर त्यही भन्नुभयो होइन।
त्यही भएर होला, मलाई पनि त्यस्तै लाग्यो।
अर्घाखाँची कता पर्नुभयो? म चाहिँ अर्घाखाँची ढिकुरा काफ्लेको मान्छे होइन। जो सबै गाउनुहुन्छ अर्घाखाँचीको मान्छेहरूले, किन चाहिँ त्यहाँको रीतिरिवाज, त्यहाँको संस्कार, त्यहाँका खोला नाला छाँगा छहराहरू, त्यहाँको वातावरण, त्यहाँको परिवेश नै त्यस्तै छ। लोकगीतहरू अझै विशेष त्यस्तो खालको गीत सङ्गीतहरू चाहिँ गाउँछन्, गाउनुहुन्छ। र हामी पनि त्यहीँबाट जन्मेको हुर्केको कारणले गर्दा चाहिँ जे होस् हामी गाउने कोसिसमा छौँ, मिठो गाउने कोसिसमा छौँ।
हजुर, ओके, एउटा गीत कसले सुनाउँछ पहिले, दिपकले कि बबीले सुनाउनुहुन्छ?
तिजको गीत अब विशेष त दिदीबहिनी भन्छन्, मैले चाहिँ प्राथमिकता दिनुपर्छ जस्तो लागिरहेको छ मलाई।
महिला प्राथमिकता दिन खोज्नु भएको हो कि?
ठिकै छ, अब ठिकै छ, त्यो त म ढुक्कै थाहा छ होइन।
त्यसपछि म पनि गाउँछु।
अब तपाईँले मलाई साथ दिनुभएको छ गीत गाएर, एउटा गीतको चाहिँ बारेमा तपाईँले धेरै कुराहरू सिकाउनु भएको छ। म एकदमै एकदमै खुसी छु, धन्यवाद छ यहाँलाई।
Thank you.
त्यो धन्यवाद मैले अस्ति नै पनि दिन सकेन होइन, आज फेरि पनि होलसेलमा भन्नु पऱ्यो होइन, एकमुष्ट रूपमा तपाईँलाई मैले धन्यवाद दिन चाहन्छु।
अझै ल ल
ठिकै छ, हाम्रो साथीले चाहिँ एउटा गीत सुन्न चाहनुहुन्छ भने हामी सजिलैसँगै हामी गाउन सक्छौँ।
एकदम
ओके, यहाँको गीत सुन्न स्कट नेपालमा धेरैभन्दा धेरै साथीले अहिले हामीलाई लाइभ हेरिरहनु भएको छ, उहाँहरूले चाहिँ एकदमै कहिले गाउनुहुन्छ भन्नुभएको छ, सुरु गर्नुहोस्।
हाम्रो ओके, गीत चाहिँ सुरु गर्नु पर्यो। अब दिपकजीले चाहिँ मलाई भन्नुभएको छ, अब
तपाईँ उठाउनुहुन्छ कि मैले उठाउँ? त्यसो भए म उठाउँछु, त्यसो भए होइन, पहिला सुरु उठान चाहिँ म गर्छु, मैले गाउनु कि तपाईँले?
ठिकै छ। अब हजुरलाई म फेरि हाम्रो दिपकजीले भनेपछि फेरि नाइ भन्न सक्दैन होइन, ल ठिकै छ।
ठ्याक्कै आइहाल्छ होइन। सलल बग्दा तिनाउ खोला, सलल बग्दा तिनाउ खोला, सम्झना झलल मायाको, सम्झना झलल मायाको, ए सम्झना झलल मायाको, ए वर्षै र दिनको तिजै आउँदा, ए वर्षै र दिनको तिजै आउँदा, ए तिर्खा कलल मायाको, ए तिर्खा कलल मायाको, ए तिर्खा कलल मायाको।
हे तिजैको भाका गाउँथ्यौ हामी, तिजैको भाका गाउँथ्यौ हामी, सँगसँगै आडैमा बसेर, सँगसँगै आडैमा बसेर, मादलको तालमा नाच्थ्यौ गाउँथ्यौ, मादलको तालमा नाच्थ्यौ गाउँथ्यौ, हामी दुई मायामा फसेर, हामी दुई मायामा फसेर, हामी दुई मायामा फसेर।
चैट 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 चैट, यहाँ हुन्छ हुन्छ हुन्छ।
हे मैले फर्किनु मन लाग्यो फेरि। हे धेरैमा भेट भो के छ त सानी, ए धेरैमा भेट भो के छ त बबी, ए मोटाइ छौ तिमी त पुलुका, ए मोटाइ छौ तिमी त पुलुका, हिजै र राति देखेको थिएँ, ए हिजै र राति देखेको थिएँ, ए फेसबुकमा साँच्चै हो झुलुका, ए फेसबुकमा साँच्चै हो झुलुका।
साह्रै राम्रो गीत सुनाउनु भयो। यहाँ दोहोरी चल्ला जस्तो लागिरहेको छ हामीलाई। धेरै साथीहरूले राम्रो एकदमै मलाई चाहिँ यो गीत मन पर्यो, चैट चैट भनेर लेखिरहनु भएको थियो यहाँहरूले गाउँदा, मैले त्यही भएर त्यो भन्दै हो होइन। धेरै साथीले हामीलाई राम्रो राम्रो फिडब्याकहरू दिइरहनु भएको छ र सँगसँगै अब कुराकानी गरौँ। यो गीत म्युजिक नेपालमा छ होइन, युट्युब च्यानल,
हजुर,
म्युजिक नेपाल युट्युब।
र एकदमै राम्रो भ्यू पनि गरिरहेको छ। तपाईँहरूले हेर्नको लागि सम्झना सलल सर्च झलल होइन
सम्झना झलल, सम्झना झलल, दिपक दर्लामी या बबी थापा। दिपक दर्लामी हान्नुभयो भने चाहिँ आइहाल्छ, माथिपट्टि नै आइहाल्छ सम्झना झलल।
आइहाल्छ हो।
एकचोटि
सम्झना झलल चाहिँ एकचोटि चाहिँ हाम्रो म्युजिक नेपालको, नेपालमा छ, म्युजिक नेपालबाट राखेका छौँ। एकपटक जतिजना हाम्रो स्कट नेपाल होइन, स्कट नेपाल अनलाइनमा जति यति बेला हाम्रो लाइभ हेर्नु भएको छ, हेर्दै हुनुहुन्छ, सबै साथीहरूलाई चाहिँ एकदम मैले चाहिँ हात जोडेर यो चाहिँ हाम्रो चाहिँ सम्झना झलल गीतलाई चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला।
अनलाइनमा हुनुहुन्छ, हेरिदिनुहुन्छ। म त्यसको लिङ्क पनि म राखिदिन्छु स्कट नेपाल अनलाइनमा। हाम्रो धेरै अडियन्सहरू हुनुहुन्छ, उहाँहरूले पक्कै हेर्नुहुनेछ। अहिलेसम्म थाहा नपाउनु भएको कति साथीले थाहा पाउनुभयो, हेरिरहनु पनि भएको छ होइन। र अब कुराकानीलाई निरन्तरता दिउँ। दिपकजीको यसभन्दा अगाडिका तिजका गीत थिए,
मैले पोहोर साल गरेको थिएँ।
कुन चाहिँ थियो रे?
मेरो एल्बम त्यति बेला चाहिँ फुरफुर पुतली नाच्यो, फुरफुर पुतली नाच्यो फुलैको बासनाले मलाई नि नाचौँ झैँ लाग्यो मायालु नाच्ने भन्ने मिना रसाइली र मेरो एल्बम, दुईजनाको एल्बम थियो, विधानजीको सङ्गीत र मेरो शब्द।
हो। त्यही त पहिलाका गीतहरू तपाईँको त्यस्तो साह्रै विकृति ल्याउने खालका गीतहरू मैले देखेको थिइनँ होइन। अहिलेको गीत पनि राम्रो छ, यो तिनाउ वरिपरि हाम्रै परिवेश समेटिएको छ, विशेष यो बुटवल नेपालमा होइन।
हजुर,
अब यो विकृतिलाई के भन्नुहुन्छ? तिजमा छन् नि, अहिले मैले एकदमै छाडा गीत अहिले पनि देखिरहेको छु।
एकदमै छन्। अब यसो के दर्शक श्रोताहरू चाहिँ के भइदियो भने गीत चलोस् नचलोस् अहिले चाहिँ युट्युबमा भ्युज कति गयो तेरो भन्ने चलन छ के। अब चाहिँ खासमा चाहिँ मलाई भ्युज ठुलो कुरा हो जस्तो लाग्दैन के, किनभने तपाईँको दर्शक श्रोताको मनमा बस्नुपर्छ गीतहरू।
हजुर।
अब मनबाट उसले चाहिँ थाहा छैन होइन, अनि भ्यूमा चाहिँ गएर चाहिँ त्यो चाहिँ गीत चल्यो, हिट भयो, दर्शक श्रोताले रुचाइदिनु भयो जस्तो मलाई लाग्दैन। मान्छेहरू चाहिँ नराम्रो कुरालाई अलिकति धेरै मान्छेले हेरिदिने कि फेरि होइन, हल्लै हल्लाको भरमा चाहिँ अब भ्युज पनि गएछ है कस्तो रहेछ भनेर हेरिदिने कारणले गर्दा चाहिँ त्यो भएको।
हजुर हजुर। आहा। हो।
तर भ्युज जाँदैमा चाहिँ ठुलो कुरा मान्दिनँ मैले होइन, तर चाहिँ गीत सुनिसकेपछि आनन्दको हुनुपर्छ कि, सुन्दा आनन्द होइन चाहिँ अलिकति समाजमा हाम्रो चाहिँ दिदी हाम्रो गीत त हामीले हाम्रो लेभलको साथीहरूले मात्रै होइन, हाम्रो गीत त सबै बुबा आमा बसेर, बुबा मम्मीले, हजुरआमा हजुरबाले, सानो भाइ बहिनीहरूले, सबै किसिमका दर्शक श्रोता चाहिँ हेर्नुहुन्छ क्या। त्यो कारणले गर्दा सबैले मिल्ने खालको, सुन्ने खालको, मनपर्ने खालको गीत चाहिँ हाम्रो चाहिँ सम्झना झलल भएको छ।
हो, एकदमै यसको भिडियोको क्वालिटी पनि धेरै राम्रो छ होइन।
म चाहिँ एकदम यो विषयमा चाहिँ मैले पनि एकदम राम्रो फिडब्याक पाएको छु। म टेलिभिजनमा पनि छु, बुद्ध टेलिभिजनमा, त्यहाँको साथीहरूले, त्यहाँको दाईहरूले होइन, क्वालिटी एकदम राम्रो रहेछ, अहिलेसम्मकै धेरै राम्रो क्वालिटी पाएँ, हामीले कहाँ गरेको याउ भन्ने कुरा गर्नुभएको थियो, खुसी छु एकदम।
हजुर। अब मैले बबीलाई एउटा कुरा, तपाईँ जिन्दगीमा एकदमै दुखी भएर रोगको दिन सम्झनुहुन्छ?
हजुर, एकदमै मेरो लागि सजिलै क्वेसन सोध्नुभयो जस्तो लाग्छ है, तर मलाई यसको चाहिँ उत्तर दिन चाहिँ गाह्रो भइरहेको छ। एकदमै अब त्यस्तो कुराहरू धेरै कुराहरू छ होइन, जुन कुराहरू सम्झेर चाहिँ हामी धेरै नै रुने गर्छौँ अनि कहिले पनि बिर्सन सक्दैनौँ। म प्रायः जसो धेरै दुखी नै हुन्छु होला।
के कुरामा दुखी हुनुहुन्छ?
अब के कुरामा दुखी हुन्छु भन्दाखेरि चाहिँ एउटा
त्यही त मैले फेसबुकमा त्यस्तो देखिरहेको थिएँ आज, दुःखी भएर होला।
चाहिँ हाम्रो दिपक।
भन्न सक्दैनौँ भने होइन, यहाँ सबै कुराहरू खोल्दाखेरि अलिक गाह्रो पर्न सक्छ होइन। अब गीत सङ्गीतकै कुराकानी गरौँ। अब आगामी दिनहरूमा के छ बबीको प्लान, कसरी लाग्दै हुनुहुन्छ?
मेरो चाहिँ आगामी मेरो चाहिँ यो गीतको चाहिँ अब प्लान चाहिँ एकदमै राम्रो हुनेछ होइन। अब मैले चाहिँ गत वर्षमा चाहिँ ल्याएको तिज गीत होइन, यहाँहरूले चाहिँ मन पराइदिनु भएको छ, म एकदमै खुसी छु, सन्तुष्ट छु। र अहिलेको तिज पनि हाम्रो गीत आइसकेको छ र यहाँले धेरै नै माया गर्नुभएको छ, साथ दिनुभएको छ होइन।
हजुर।
उहाँहरूले एकदमै राम्रो फिडब्याकहरू दिइरहनु भएको छ होइन। उहाँहरूको फिडब्याक चाहिँ हामीले एकदमै सहजै लिइरहेका छौँ होइन। र उहाँहरूले चाहिँ हामीलाई अब धेरै नै अब कसरी गर्ने होइन, कसरी गर्दा राम्रो हुन्छ, यो गर्दा राम्रो हुन्छ, यो गर्दा राम्रो हुँदैन है भनेर चाहिँ उहाँहरूले हामीलाई एकदमै कमेन्टहरू पनि गर्नुभएको छ।
हजुर। हजुर।
उहाँहरूको एउटा सुझाव चाहिँ म एकदमै मध्यनजर गरेर होइन, त्यो सुझावलाई चाहिँ म लिएर चाहिँ सुधारेर चाहिँ म आगामी दिनहरूमा पनि अहिलेको यो तिज गीत जसरी मन पराउनु भएको छ होइन, जसरी यहाँले यो गीत चाहिँ रुचाउनु भएको छ, आगामी
लाई लायो यसै मायाले, धोका खाने पिरती नलाउ है, खायो मुटु खायो त्यसै मायाले। आकाश रोयो बादलले छेकेर, बादलले छेकेर, जुन रोयो मरोको देखेर, दोष मलाई लायो यसै मायाले, धोका खाने पिरती नलाउ है, खायो मुटु खायो त्यसै मायाले, धोका खाने पिरती नलाउ है, खायो मुटु खायो त्यसै मायाले।
साह्रै राम्रो गीत छ। यो गीतको पनि म सफलताको कामना गर्न चाहेँ र सँगै बबीले पनि एउटा गीत सुनाइदिनुहोस्।
मैले गीत चाहिँ के सुनाउनु पर्ने होला है।
अब तपाईँलाई जे मन लाग्छ अथवा जे तपाईँले चाहनुहुन्छ
हुन्छ, कुनै गीत गाए हुन्छ।
अब मैले चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो गीत चाहिँ होइन, तिज गीत मात्रै नभएर कि लोकगीत मात्र नभएर कि म चाहिँ हरेक विधानको गीतहरू चाहिँ, हरेक विधाको गीतहरू चाहिँ म चाहिँ गाउने गर्छु कि होइन।
गाउनुहुन्छ। हजुर।
र चाहिँ अब हजुरले पनि भन्नुभयो र हाम्रो चाहिँ यतिखेर चाहिँ स्कट नेपालमा चाहिँ जति पनि लाइभ हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा सुन्न चाहनु भएको र उहाँहरूले चाहिँ हामीले सुनाउन चाहन्छौँ। यो गीत चाहिँ रहेको छ नेपाली फिल्मको रहेको छ होइन। नेपाली फिल्म म यस्तो गीत गाउँछु भनिरहेको छ फिल्मको नाम चाहिँ। यो गीतको चाहिँ, यो फिल्मको गीत चाहिँ मलाई एकदम मनपर्ने भएर पनि मलाई यो गीत चाहिँ यतिखेर चाहिँ यहाँबाट झट्ट सुनाउन मन लाग्यो होइन। एकदमै छोटो तरिकाले गीत गाइदिन्छु, यहाँले सुन्नुहोला अनि कस्तो लाग्छ तपाईँहरूले चाहिँ भन्न सक्नुहुनेछ। गीत म चाहिँ सुरु गर्छु।
ओके।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी, ला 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 ला। यति नै।
तर तपाईँले लोकदोहोरी भन्दा पनि यो फिल्मी चलचित्र होइन, आधुनिक गीतहरू गाउनु पर्ने कि हाम्रो बबीले। दिपकलाई कस्तो लाग्छ?
त्यही त भने, त्यही त उहाँले चाहिँ अब अवसरको खोजीमा हुनुहुन्छ, कता फिट हुनुहुन्छ अझै अझै उहाँ चाहिँ अब अझै कतापट्टि, त्यही त
त्यही त, अझै म एकदम अझै फिट भइरहेको रहेनछु कि दिपकले किन नभने अनिखेरि ठिकै छ, उहाँले भन्नु भएन, भन्नुहुन्थ्यो होला होइन, भनि पनि रहनु भएको
अब
म भन्दैछु त, त्यही त आज बल्ल तपाईँले यो गीत गाएर सुनाउँदै हुनुहुन्छ होइन, त्यो कारणले गर्दा चाहिँ अब हुन्छ बिस्तारै गर्दै जाने, बल्ल एउटा गीत मात्रै दुईवटा एल्बम गर्नुभयो होइन, अब गाउँदै हुनुहुन्छ, अब सिक्दै जाने कुरा हो
एकदमै। हजुर,
हजुर।
मान्छे चाहिँ। अब
अनि दिपकको गीत कहिले आउँछ? अघि भर्खर सुनाउनु भएको यहाँ साथीले सोध्नु भयो।
मेरो गीत त्यो गीत चाहिँ यो अब दसैँ तिहारपछि अब लोकगीत हो होइन, अब चाहिँ चाडपर्व आइराखेको छ, त्यो कारणले गर्दा चाहिँ अलिक पछि आउँछ मङ्सिरतिर।
भनेपछि मङ्सिरतिर आउँछ होइन? हाम्रो गोर्खाली हुनुहुन्छ, रोशन गोर्खाली, रोशन गोर्खालीले सोध्नु भयो।
अब त्योभन्दा अर्को उहाँले रोशन गोर्खा, एकदम धन्यवाद रोशनजी, प्रतीक्षा गर्नुहोला। गीत चाहिँ अब राम्रै बने जस्तो लागेको छ, मेरो पहिलो सङ्गीत हो, त्यो कारणले गर्दा चाहिँ आउँछ तपाईँको मङ्सिरसम्ममा आउँछ। अब मैले अझै अझै छिट्टै आउने गीत मैले सङ्गीत गरेको चाहिँ चल्यो बतास तिम्रो केस उडायो, रूपै राम्रो मेरो मन चुडायो, छङछङ बग्ने कर्णाली भेरी बनाउँछु, तिमीले स्वीकृति देऊ मात्रै मेरी बनाउँछु भने चाहिँ यो चाहिँ छिटो आउँदैछ।
हजुर।
अब दसैँ लगत्तै चाहिँ यो गीत होइन, यो लोकदोहोरी म सुनाउँछु।
पञ्चे बाजाको जस्तो लोकदोहोरी नै हो।
चल्यो बतास तिम्रो केस उडायो, ए रूपै राम्रो मेरो मन चुडायो, छङ छङ बग्ने कर्णाली भेरी बनाउँछु, ए तिमीले स्वीकृति देऊ मात्रै मेरी बनाउँछु, ए तिमीले स्वीकृति देऊ मात्रै मेरी बनाउँछु। यो चाहिँ मैले शब्द गरेको गीत हो, गाउन चाहिँ हाम्रो विधान कार्की र सपना गा दिजूले चाहिँ आदरणीय दिदी हुनुहुन्छ, उहाँले गाउनुभएको।
हजुर। हुन्छ, एकचोटि म सर र यहाँ धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, अब उहाँको सबै नाम त म लिन सक्दिनँ होइन। सबै साथीहरूको चाहिँ आग्रह के रह्यो भने समग्रमा एउटा गीत दुवैजनाले गाउनु पर्यो अरे। अझै एकजना साथीले त डाँडै फुर्के सल्लोमा दोहोरी खेल्नु न भन्नुभएको छ।
अब त्यो चाहिँ अहिले
दोहोरी खेल्ने तपाईँ एउटा भन्नुहोस्, त्यसपछि म भन्छु नि त, सुरु उठाउनुहोस्।
अब सुरुमा मैले भन्नुपर्ने
डाँडै फुर्के गाउनु त होइन, सबैले रुचाउनु भएको।
अह
गणेश भाइलाई देखिरहेको छु मैले, गणेश मगर दर्शन दाई भन्नुभएको छ।
अह हजुर।
गणेश भाइ चाहिँ त्यति बेला जापान हुनुहुन्छ, उहाँले चाहिँ हेर्नु भएको रहेछ, किन भन्दा उहाँ चाहिँ मेरो पहिलो एल्बमको मोडल हो क्या, त्यही भएर चाहिँ उहाँलाई एकदम सम्झेँ, मैले भाइलाई एकदम सम्झिरहेको छु।
अह ए हजुर। अह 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 हजुर, त्यति भनेपछि उहाँ सन्तुष्ट हुनुभयो।
बदली गएको
ओके, हामी गीत गाउने हो हो।
सबैलाई एकदम सम्झिन्छु, सबैले यति माया गर्नुभएको छ, यस्तो कमेन्ट गर्नुभएको छ।
अह हजुर। डाँडै फुर्के सल्लो।
हे मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो।
हजुर डाँडै,
तपाईँले गाउनुहोस् न,
ए म त हजुरले गाइराख्नुहुन्छ होला भनेर चाहिँ सुनिरह है।
हजुर।
तपाईँलाई अवश्य दिइरहेको छु, मैले उठाएर एउटा भाका मात्रै छ ल।
डाँडै फुर्के सलो मायाले घर त चिन्यो घर चिन्नै सकिन ओल्लो हो कि पल्लो। मलाई चाहिँ खासै यो गीत चाहिँ मैले खासै राम्रोसँग गाउन सक्दिनँ, किनकि यो गीत चाहिँ मैले खासै राम्रो
तपाईँले आउने भाकामा एउटा दोहोरी खेलाउनु न त, के छ भयो भने, होइन भने चाहिँ ठिकै छ,
ठिक
हामीसँग टाइम पनि कम छ होइन, त्यो हिसाबले दोहोरी चाहिँ जे होस् डाँडै फुर्के सल्लो दुवैजनाबाट सुन्नुभयो होइन, सुनाउनु भयो।
कम छ होइन, गाउन गाएर सुनायो होइन, सुनायो
अब त्यति नै हाम्रो
उहाँले राम्रोसँग सुनाउनु भयो, म चाहिँ एकदमै नराम्रोसँग सुनाएँ।
होइन, तपाईँको पनि नराम्रो होइन। अब मान्छेले गर्दै जाँदा कहीँ कतै त मिस्टेक हुन्छ होइन, मिस्टेकै भएन भने मैले एउटा भनाइ सुनेको थिएँ कि जिउँदो मान्छेले गल्ती गर्छ होइन, मान्छे त्यो मैले अलिकति यहाँ भन्दाखेरि नेगेटिभ होला, तर हामी मान्छे भइसकेपछि गल्ती हुन्छ।
हो एकदम, हो एकदम
अब अन्त्यमा चाहिँ कुराकानी गरौँ गीत सङ्गीतकै बारेमा। कमाइ दिपकजीले टन्नै कमाउनु भएको छ होला पैसा?
नै कमाइको विषयमा त तपाईँको टन्नै नभनौँ होइन, बाँचिराखेको छु।
टन्नै कमाउनु भएको छैन, तर चाहिँ उहाँको चाहिँ त्यो पर्स हुन्छ नि त्यो चाहिँ पुरै फुल प्याक भइरहेको छ क्या, त्यस्तो अवस्था।
त्यही त मैले सोधेको कस्तो छ कमाइ गरी खाने भाँडो चाहिँ राम्रै छ कि कस्तो छ यो सङ्गीतको क्षेत्रमा?
यसो छ महेशजी, अस्ति पनि कुरा भएको थियो हाम्रो, अब यो सङ्गीतको क्षेत्रमा म यही गरेरै खान्छु, मेरो अरू यो सङ्गीतभन्दा अरू विकल्प केही पनि छैन।
म बाँच्ने अब सङ्गीतलाई, सङ्गीतले मलाई बचाउँछ र मैले सङ्गीतलाई बचाउँछु भनेर जो लागि पर्नु भएको छ नि, पक्कै पनि उहाँ सक्नुहुन्छ यो क्षेत्रमा बाँच्न।
हजुर।
र जसले चाहिँ अब कसैले चाहिँ अलिकति पैसा लगानी गर्दैन, कसैले चाहिँ विदेशबाट आएको पैसाले चाहिँ लगानी गरेर होइन, त्यसरी चाहिँ लागिरहनु भएको छ भने त्यसरी चाहिँ बाँच्न सकिँदैन। त्यही नै अब जसले चाहिँ
त्यही नै हो। अब बबी त अहिले मात्रै लाग्नु भएको छ होइन, अब हेर्दै जाउँ होइन, स्थापित हुन सकियो भने भोलि के थाहा, पक्कै पनि
हजुर हजुर। यदि मेरो भोलि चाहिँ राम्रो भइदियो भने चाहिँ होइन, मैले चाहिँ एउटा नामसँगै दाम पनि कमाएछु भने चाहिँ आधा हाम्रो दिपकजीलाई, आधा हाम्रो महेशजीलाई चाहिँ म पक्कै दिनेछु।
किन त्यस्तो
अब किन भन्दाखेरि पनि अब किन भन्नुहुन्छ, अब किनको चाहिँ क्वेसन्स किन भनेपछि त्यही त सपोर्टको लागि
सपोर्टको लागि मलाई पर्दैन, अब दिपकलाई नै दिनु होला मेरो भाग पनि है।
होइन, बयसलाई पनि दिनुपर्छ। उहाँले चाहिँ मनले चाहिँ मलाई पनि दिए हुन्थ्यो भन्नुभयो होइन।
होइन दिन्छु म, दुवैजनालाई दिन्छु, म कसैलाई छुट्याउँदिनँ।
होइन होइन दिपक
फेरि यस्तो हुन्छ नि त, फेरि होइन यस्तो हुन्छ नि त, फेरि बबीले चाहिँ अब दाम पनि कमायो नाम पनि कमायो अनि दिपकलाई मात्रै दियो भने चाहिँ अब महेशजी रिसाउन सक्नुहुन्छ होइन, र फेरि महेशलाई मात्रै दियो भने चाहिँ दिपकजी रिसाउन सक्नुहुन्छ, दुवैजनाको लडाइँ हुनसक्छ। म कृपया त्यस्तो गर्न सक्दैन, म कसैलाई पनि लडाउन चाहँदैन, एकै दुवैजनालाई चाहिँ मिलाउन चाहन्छु, म दुवैजना चाहिँ बराबर दिन्छु, बरु आफूले नराखिकन के।
ओके, धेरै उहाँको मन ठुलो छ क्या होइन।
मनभएको मान्छे एकदम।
दिपक अब केही भन्न छ?
हामी अन्तिम चरणमा आयो, धेरै कुराकानी, अब धेरै कुराकानी त भइसकेछ हाम्रो होइन।
अन्तिम चरणमा भइसक्यो। हजुर।
अब त्यही हो, अब विशेष चाहिँ बबी थापाको एल्बम सम्झना झलल यो तिजको गीत हो, उहाँको मसँग पहिलो सहकार्य हो। त्यो कारणले गर्दा चाहिँ मैले पोहोर सालको भन्दा यसपालिको तिजगाडा गीतबाट चाहिँ म धेरै सन्तुष्टि छु।
हजुर।
भिडियो पनि धेरै राम्रो बनेको छ, अब शब्द सङ्गीत पनि राम्रो बनेको छ। हामी त्यस्तो धेरै अरू गीतहरू त्यो जस्तो चाहिँ त्यस्तो गराएको छैनौँ क्या होइन, त्यो कारण चाहिँ गीत धेरै राम्रो बनेको छ।
हजुर।
जति पनि स्कर्ट नेपाल हेर्दै हुनुहुन्छ, स्कर्ट नेपालमा प्रत्यक्ष हेर्नु लाइभ हेर्नुभएका सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनी दर्शक श्रोता होइन, दाजुभाइ नै भनौँ होइन, सबैलाई यो सम्झना झलल चाहिँ हेरिदिनु होला। र मेरो अब आउने एल्बममा एक दुईवटा गाएर पनि सुनाएँ, त्यो गीतहरू पनि आउँछन्, हेरिदिनु होला, माया गर्नु।
हजुर।
दिपक दर्लामी चाहिँ युट्युबमा सर्च गरेर चाहिँ हेर्नु भने मेरा सम्पूर्ण गतिविधि चाहिँ हाम्रो साथीहरू चाहिँ थाहा पाउनुहुन्छ।
पाउनुहुन्छ। अनि बबीको?
अहिले चाहिँ हामी एकदमै अन्त्यतिर आइसकेका रहेछौँ होइन, ख्यालै भएन है। के अरे अब चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब जति पनि यतिखेर चाहिँ एउटा स्कर्ट नेपाल .com चाहिँ लाइभ हेर्दै हुनुहुन्छ, दर्शकहरूले चाहिँ सुन्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ म बबी थापाको तर्फबाट हामीले चाहिँ भर्खरै मात्र चाहिँ बजारमा ल्याएका छौँ सम्झना झलल एल्बम नाम रहेको छ, सम्झना झलल तिजको गीत रहेको छ। यहाँलाई चाहिँ यहाँहरूकै लागि भनेर चाहिँ यो गीत हामीले लिएर आएका हौँ होइन।
हजुर।
चमचमी नाच्ने खालको छ, एकदमै राम्रो छ, भिडियो पनि राम्रो छ, लाग्छ मलाई अडियो पनि राम्रै होला, राम्रै छ जस्तो लाग्छ होइन। र यहाँले पनि मन पराइदिनु होला, मन पराउनु भएको छ र अझै पनि मन पराउनु होला।
भिडियो।
आगामी दिनहरूमा पनि जसरी तपाईँको माया तपाईँको साथ पाएको छु त्यसरी नै आगामी दिनहरूमा पनि यहाँको बढ्दो माया बढिदिनु होला भन्न चाहन्छु। जति पनि गीतहरू रहेको छ, गीतहरू हुनेछ हाम्रो तिज गीतहरू, र अहिलेको विशेष चाहिँ म अहिलेको तिज गीत चाहिँ एकदमै यहाँहरूले चाहिँ मन पराइदिनु भएको छ, एकदमै राम्रोसँग मन पराइदिनु होला। मलाई माया नगरे पनि मैले गाएको गायन गीतलाई चाहिँ माया गरिदिनु होला। र स्पेसली हाम्रो दिपकजीलाई पनि म भन्न चाहन्छु, उहाँलाई पनि उहाँले गाउनुभएको गीतहरू पनि एकदमै माया गरिदिनु होला, उहाँलाई साथ दिनुहोला। हाम्रो तपाईँको साथको बिना चाहिँ हामी एकदमै अपुरो अनि अधुरो छौँ होइन, र तपाईँको साथ हामी सदैव मिलोस् भन्न चाहन्छौँ। र तपाईँहरूको लागि चाहिँ तपाईँले चाहनु भएको गीत सङ्गीत कै कस्तो खालको चाहनुहुन्छ त्यो गीत चाहिँ हामी आगामी दिनहरूमा चाहिँ ल्याउनेछौँ। र विशेष त म फेरि पनि भन्न चाहन्छु, हाम्रो सम्झना झलल एल्बम रहेको छ, दिपक दलामी मगरजी र मेरो आवाजमा रहेको छ। यो यसपालिको एकदमै चर्चित चाहिँ नभनौँ, अब चर्चित पनि हुन्छ क्या है, अब त्यो गीत फ्याट्ट आइहाल्यो क्या है, अब हुन्छ होला सायद, त्यही भएर फ्याट्टै आइहाल्यो नि त होइन।
हुँदैछ। धेरै आशावादी हुनुहुन्छ तपाईँ, त्यही भएर
एकदमै आशावादी एकदमै छु, एकदमै सन्तुष्ट छु। अनि त्यही हो, तपाईँहरूले चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला, सुनिदिनु होला, यहाँले चाहिँ सुझाव चाहिँ दिनु होला भन्न चाहन्छु।
हुन्छ, अब यहाँहरूको हाम्रो दिपकजीको अनि हाम्रो बबीजीको साङ्गीतिक जीवन सँगसँगै होइन, अनि यो सञ्चारको क्षेत्र पनि सफल रहोस् र सँगसँगै आउँदै गरेको यो हरितालिका तिजको हाम्रो दिपकलाई अनि हाम्रो बबीलाई पनि धेरै धेरै शुभकामना।
विशेष बबीलाई, मलाई भन्दा पनि बबीलाई।
होइन, अहिले त महिला पुरुष बराबर, त्यो भएर दुवैजनालाई शुभकामना। अनि हाम्रो स्कर्ट नेपाल .com निम्तोलाई स्वीकारेर आज थोरै कुराहरू भए पनि राख्ने मौका हामीलाई प्रदान गरिदिनु भयो, त्यसको लागि यहाँहरू दुवैजनालाई धन्यवाद।
एकदमै महेशजी, हजुरलाई विशेष गरी चाहिँ महेशजीलाई धेरै धन्यवाद छ, धेरै सहयोग गर्नुहुन्छ यो मिडिया क्षेत्रमा। हामी सँगै सहयात्रा पनि गऱ्यौँ, सँगै एउटै मिडिया पनि काम गऱ्यौँ र अहिले चाहिँ अलग हुनुहुन्छ, म अलग छु, आफ्नो आफ्नो काममा व्यस्त छौँ र धेरै सहयोग गर्नुभएको छ हाम्रो महेशजीलाई विशेष धन्यवाद।
हजुर,
र स्कर्ट नेपाल .com पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो दुई चारवटा चाहिँ कुराहरू, मनका कुराहरू राख्ने, सेयर गर्ने मौका पायौँ। त्यस कारणले गर्दा चाहिँ यो स्कटनेपाल.कमलाई पनि म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
बबीजी।
पक्कै पनि हामीलाई चाहिँ महेशजीलाई चाहिँ धेरै नै धन्यवाद दिनुपर्छ। उहाँले एउटा यो स्थान, यो एउटा समय, उहाँको एउटा अमूल्य समय चाहिँ हामीलाई दिनुभएको छ। एकदमै खुसी साथ चाहिँ उहाँलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यतिखेर चाहिँ स्कटनेपाल.com यतिखेर हेर्दै हुनुहुन्छ, जति पनि लाइभ हुनुहुन्छ उहाँ सबै साथीहरूलाई चाहिँ, अब जति पनि साथीहरू हुनुहुन्छ र जति पनि देश विदेशमा छोडिएर बस्नुभएको छ, दाजु दिदी बहिनी आमा जोसुकै हुनुहुन्छ, नेपालमा पनि जति पनि हुनुहुन्छ होइन, उहाँ सबैलाई चाहिँ म चाहिँ आउँदै गरेको चाहिँ यो हरितालिका तिजको चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु। राम्रोसँग मनाउनुहोला, खुसी साथ मनाउनुहोला भन्न चाहन्छु।
हुन्छ, अहिले भने यहाँहरूले पनि फेरि कुनै दिन यस्तै समय जुर्यो भने कुराकानी गर्ने मौका अवश्य दिनुहोला है।
पक्कै पनि।
र सँगसँगै अब स्कट नेपालको यो लाइभबाट तपाईँको कमेन्ट म लिन सकिनँ, सधैँ तपाईँको कमेन्ट लिन्थेँ, किनभने आज समय एकदमै अपुग भयो, धेरै कमेन्टहरू छन्, म ती कमेन्टहरूलाई हेर्नेछु र त्यही रेस्पोन्स दिनेछु, कमेन्टमै हेरिदिनुहोला। कृपया यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला, किनभने त्यो हाम्रो यो एउटा तपाईँले गर्नुभएको माया भनेर बुझ्छौँ। र सँगसँगै फेरि अन्य प्रस्तुतिहरूमा स्कट नेपालमा उपस्थित हुने गरी आजको यो व्यवसायबाट हामी लोक तथा दोहोरी गायक र सञ्चारकर्मी दीपक दर्लामी र लोक तथा लोकदोहोरी गायिका त्यसै गरी सञ्चारकर्मी हाम्रो बबी थापा मालतीलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो प्रस्तुतिबाट म महेश बोहरा पनि बिदा हुन चाहन्छु। तपाईँको जीवनमा साङ्गीतिक माधुर्यता छाइरहोस्।
नमस्कार।
नमस्ते।
नमस्ते।